सन्दकपुर जाने गाडी चाहिँ यो हो। यस्तो गाडीहरू जान्छ। ल्यान्ड रोभर। ल्यान्ड रोभर नचढेको मैले धेरै वर्ष भएको थियो, आज चाहिँ चढ्नु पाउँदैछु। सन्दकपुरको लागि हामी रेडीमा। मानेभन्ज्याङबाट चाहिँ अब यस्तो गाडीहरू जाँदैछ। यी धेरै वर्ष यो इङ्ल्यान्डको गाडी अरे। यो दुईवटा गाडी हो हाम्रो सन्दकपुर जानुको लागि। ए हाम्रो गुरुजी यहाँ, हाम्रो गाडीहरू यी दुईवटा रेडी। ए हाम्रो गुरुजी चाहिँ यहाँ हुनुहुन्छ। ए तपाईँ चिया पानी त खानुहुन्न?
हल्का हल्का बेलुका।
बेलुका म जस्तै रहेछ। राति चाहिँ म पनि खान्छु, दिउँसो चाहिँ म पनि खाँदैन। उहाँ पनि त्यस्तै रहेछ हो, हल्का त खानै पऱ्यो।
जाडो हुन्छ।
जाडोमा हजुर। आज धेरै वर्षमा म यहाँ ल्यान्ड रोभर चढ्दैछु। 36-37 वर्ष भयो होला नचढेको। यहाँ मात्रै छ। भरे तपाईँको नम्बर दिनुहोस् ल, थुप्रैले सोधिबस्छ त। हिजो जोगाड गरेर बल्लले पाएको हामीले।
हजुर, ऊ माथि छ।
दुईजना रेडी। मानेभन्ज्याङको मौसम चाहिँ यस्तो रहेछ आजको। हाम्रो गाडी चाहिँ अलिक पुरानो पुरानो रहेछ। हेमा बहिनी कुन चाहिँमा? यसमा? यसमै जाउँ ल। हेमा बहिनी र म चाहिँ एउटै गाडीमा पढेछौँ, पछाडिको गाडीमा। सबभन्दा ठुलो यी हाम्रो। अब निकाल्छु। मम्मी यहाँ हाम्रो गुरुजी मैले बनाएँ अघि। बानी बेहोरा सेम रहेछ मेरो, राति मात्रै खाने, दिउँसो नखाने। अनि भाइकै नम्बर लान्छु म हो।
हाम्रो दुईजनै दाजुभाइ नै हौँ हामी।
ए अच्छा अच्छा।
म चाहिँ भाइ।
हाम्रो परिस्थितिहरू।
होइन, खत्तमहरूलाई त नि।
हामी चाहिँ लाग्न आँट्यौँ।
सबै सबै जति पनि छ नि सब बाटोमै छ त्यो।
सबै देखाएर लाने हो होइन?
केही त देख्दैन हामीले त बन्द गरेको।
कहाँ कहाँ फोटो खिच्नुपर्छ तिनीहरू देखाउनुहोस् न तपाईँले।
रोकेर हेर्ने हो नि त।
हजुर हजुर।
हेर्नुहोस् न, तपाईँहरूले यस्तो गाडी देख्नु भएको थियो गरेर जाँदैछु।
म यो खालको गाडी नचढेको 40 वर्षहरू जस्तो भयो होला।
हामीलाई सेफ्टी पुऱ्याइदिनु हुने।
हाम्रो गुरुजी।
यहाँ हुनुहुन्छ माइजू।
ल ओम साराम, हामी चाहिँ लाग्यौँ उकालो अब सन्दकपुरतिर।
दिन चाहिँ खत्तम छ तर। निकै टाइम पो लाग्दो रहेछ हौ है। अब नि मेरो नानीहरूले मिस गएकै भन्दा होला।
माथि कति घन्टामा पुग्छौँ भाइ हामी?
हामी सिधै गयो भने 3 घन्टा लाग्छ हो।
हजुर।
सिधै गयो भने 3 घन्टा लाग्छ कि।
ए हजुर।
अब जानु पनि हामी तपाईँ 4 घन्टा मान्नु।
ए हजुर हजुर। 4 घन्टा है।
फर्केर आउँछ तपाईँहरू यतै?
बेलुका चाहिँ नचढ।
अब हामी सन्दकपुर।
तिमीलाई ठिकै छ, तिमीलाई।